100को तिनवटा काँटा आउँछ र साथीहरू यहाँ चाहिँ।
100को तिनवटा काँटा है, छानी छानी रोजी रोजी।
ल
बिहा गरे छैन यार, नभए बुढीले लैदिनु हुन्थ्यो काँटा 100को तिनवटा रहेछ।
बिहाको सामान पनि छ यहाँ।
ल काँटा हेर्नु है, 100को तिनवटा। बेको सामान पनि पाइन्छ है यहाँ, बेको सामान पनि, बेको सामान पनि पाइन्छ कि यता देखाउनु न।
दाइ पसलको नाम के रे? हजुर यता बिहेको सामान पाइन्छ अरे यहाँ चाहिँ साथीहरू।
अब यो माघमा बिहे गर्दै हुनुहुन्छ भने झ्याप्प लाएर केटी पनि पाइन्छ है, बेहुली पनि पाइन्छ।
ल यहाँ आइदिनु होला है, केटी पनि पाइन्छ। हुन्छ ल हजुरको,
साउजी आउनुहुन्छ हाम्रो होइन।
ल साउजी, ल हजुरको भनिदिनुहोस् त पसलको नाम। हजुरको पसलको नाम के भनिदिनु त?
श्री गणपति इम्पेक्स
हजुर हजुरको यहाँ चाहिँ के के पाइन्छ नि?
सबै पाउँछ, कस्मेटिक सामानहरू, बिहाको सामानहरू सबै पाउँछ।
हजुर हो, हजुरको कन्ट्याक्ट नम्बर त्यो माथि छैन?
हजुर, त्यहीँ छ।
ल कन्ट्याक्ट नम्बर म अहिले हालिदिन्छु।
हाम्रो कार्ड पनि छ नि, कार्ड
कार्ड पनि छ हजुर, यहाँ कार्ड आइसकेको छ, कार्ड यता थोरै देखाइदिनु त, यो नलाउनु ल।
नेल पोलिस हाम्रो है त्यहाँ दाजु।
यो कार्ड यहाँ नम्बर छ साथीहरू, यो नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुर चाहिँ यहाँ दिनु।
यहाँ बिहाको सामानहरू बाहिर जानको लागि सबै सामानहरू, ब्रा पेन्टीहरूदेखि लिएर
ब्रा पेन्टीहरू पनि छ यहाँ।
हजुर सबै सामान पाइन्छ है।
सबै सामानहरू पाइन्छ हामीसँग यहाँ। हजुर, सेराभी, सेटाफिल सबै आइटमहरू छ हामीसँग, पाउन सक्नुहुन्छ।
हजुर हजुर धन्यवाद।
यही मिलन रोडमा हो, सही चोकबाट भित्र।
सही चोकबाट भित्रै मिलन चोकमा आउन सक्नुहुन्छ है साथीहरू। ल हजुर त यहाँ चाहिँ बिहेको सामानदेखि लिएर सबै सामान पाइँदो रहेछ यहाँ चाहिँ।
ल यता काँटा हेर्नु है, 100को तिनवटा, 100को तिनवटा काँटा, पम पम।
हेर्नुहोस् यहाँ हाम्रो विशेष गरी हाम्रो बहिनीले चाहिँ सहीको देख्नुभयो यहाँ यस्तो छ। ल धेरै धेरै धन्यवाद। हामी त्यहाँ अहिले पुलमा आइसकेको छौँ साथीहरू।
मौसम हुन्छ नि यार, मौसम।
हजुर मौसम
यहाँ
केही छैन, जाम्ला नि एक दिन मिलाएर। हामी त्यहाँ पुलमा आइसकेको छौँ सपिङ गरेर हेर्न सकिन्छ।
गाइस हामीले चाहिँ भिडियो बनाउनको लागि मात्र है हिँडेको, फेरि सबैहरूले अनाथ
हाम्रो भान्जाले भन्दै हुनुहुन्छ हामी त खासै भिडियो बनाउन लागि मात्रै हिँडेको भन्दै हुन्छ। यता चाहिँ म सब लागेको छ, यता देख्न सक्नुहुन्छ। यहाँबाट अलिक नदेख्ने छ। हामी उताबाट जाउँ न भान्जो, उताबाट जाउँ न। देख्न सक्नुहुन्छ
यहीँबाट देखिन्छ कि उता।
यता म सब लागेको छ साथीहरू। यता चाहिँ यहाँ देख्न सकिन्छ साथीहरू, यो चितवन महोत्सव यहाँ अहिले यस्तो भइसकेको छ। यहाँ चाहिँ ल हिँडौँ न, हिँडौँ सर। हाम्रो भान्जा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। हामी त्यहाँ अब घरतिर फर्किँदैछौँ गैँडाकोटतिर। देख्न सकिन्छ अहिले नारायणी त्यहीँ कहाँबाट कहाँ घटेर यहाँ पुगेको छ। पारी पनि देख्न सकिन्छ हामीले। भान्जा अगाडि अगाडि गइसक्नु भएको छ। देख्न सकिन्छ साथीहरू हामीले यहाँ ढुङ्गा। भान्जो किन रिसाएको क्या पुरै यस्तो पछाडि यिनीहरू हिँडेको?
म चाहिँ गाइस पुरा अगाडि हेर्नु पर्छ किनकि मान्छेलाई टोक्यो भने झ्याउँछ त्यो भएर
अनि मेरो भान्जा फेरि अगाडि हेर्नुपर्छ भन्दैछ। लामो रहेछ है पुल भान्जो।
लामो छ नि।
यहाँ हिँड्दाखेरि पनि हामीले खास गरेर अटोमा आउने भन्दा पनि थियो, यहाँ चाहिँ हामी यसो हिँडेरै जाऊँ भनेर हिँडेर आएको। यसो पुल हेर्दै देख्न सकिन्छ नारायणगढ पुल साथीहरू। हामी चाहिँ यो तल त्यही डुङ्गा जाँदैछ
अब यहाँबाट अटो चढ्यो हुन्न
अटो, अब हामी अटै चढ्ने हो। देख्न सकिन्छ।
रोकिदिउँ अटो।
हामी क्रसै गरौँ न पुल क्रसै गरेर रोकेर जाउँ न। यो पारी यहाँ देख्न सकिन्छ माथि माथि मौलाकालिका, यो हो मौलाकालिका साथीहरू। यहाँ माथि मौलाकाली चाहिँ टाढै छ यहाँबाट चाहिँ साथीहरू। यो मकैला चाहिँ खास गरेर भन्दा 25 रुपियाँ पर्दो रहेछ।
हामीले
मैले चाहिँ यहाँ 200 रुपियाँ भनेर मिस्टेक गरेछु। हाम्रो सपिङ कपडा यहीँ छ, हाम्रो भान्जाले लिनु भएको छ हाम्रो भान्जीको लागि भनेर।
भएन। हेलो
उहाँ चाहिँ उता साट्न जानुभएको छ पैसा चाहिँ। ल छिटो बोलाउँ न उहाँलाई।
गफ हानेर बस्नु लाग्यो।
दाजु हजुरले किन झुट बोल्नुभएको भन्नु त?
50 काट्यौ नि। हजुर भिडियो गर्नुभएको त्यही भएर।
हजुरले किन झुट बोलिदिनु भएको? भनेपछि यो मकै चाहिँ 200 रुपियाँ पर्छ होइन?
कति हो र? 25मा दिन्छ यार।
एउटालाई 25 भनेर हामीले यहाँ भनिसकेका छौँ है भाइ। यहाँ हामीले 25 रुपियाँ भनेर भनिसकेको, यहाँ 30 भन्न पाइएन नि।
ल्याउन यार।
ल भनिहालौँ छिटो, भनिहालौँ त छिटो।
ए काट नगर त, अर्को दिने त्यो तिमीबाटै लाने हो क्या भोलि पर्सि नि।
ओ भाइ एउटा डायलग हान न, एउटा डायलग हान न, कुनै पनि एउटा फिल्मको डायलग हान न, हिन्दीमा हानिदियो।
हिरो होइन।
हिन्दीमा हानिदेऊ न पुरै।
ल एउटा गीत गाइदियो ल। यो भाइहरूले चाहिँ सानो सानो भाइहरूले पनि यहाँ मकै बेच्दै हिँड्नुभएको छ होइन। भाइले चाहिँ ल भाइहरू बाई बाई दाइकेसु। यो चाहिँ चितवन है साथीहरू, नारायणघाट। यो चाहिँ बुटोल भैरुवा जाने बाटोमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। 15 गते चाहिँ यो सकिने होला सायद। यहाँ यो चाहिँ हामी
बोलेको पाइँदैन अहिले।
नारायणघाटमा छौँ, देख्न सकिन्छ साथीहरू। यहाँबाट चाहिँ अटो लाग्छ, म्याजिक पनि लाग्छ। त्यो तेजले भागेको छ साथीहरू, देख्न सकिन्छ है, देख्न सकिन्छ।
माथिबाट नै आइरहेको
माथिबाट आइरहेको छ, म देखाउँदै गइरहेको छु। माथिबाट कस्तो तेज लागिरहेको हेर्नु है त। उहाँ पर छ, यता चाहिँ चितवन महोत्सव है अब लाग्ने देख्न सकिन्छ। यहाँ चाहिँ डुङ्गा आउँदैछ, तल नारायणी हेरौँ त कति तेज छ हेर्नु है। ती तेजमा आएको छ ती। यो पारी चितवन महोत्सव लाग्ने ठाउँ यो चाहिँ।
क्या अहिले।
हामी चाहिँ करिब करिब पुलभन्दा पारी देख्न सकिन्छ। हामी अब क्रस गरिसकेका छौँ लगभग लगभग
ए अटो रोक्छ मैले।
पुरा।
टोल टोल जाने दाइ। त्यहीँनिर हो।
हिँड्दै हिँड्दै जाने हामी घरसम्मै
कहाँ हामीलाई यार।
पुरै। हामी त्यहाँ ठ्याक्कै भन्दाखेरि ती गैँडाकोटमा आइपुगिसकेका छौँ है साथीहरू। यहाँबाट यता चाहिँ
डराएको क्या हो?
खै हाम्रो ठाउँको नाम भन्छ मान्छे डराएर
टोटलै भन्छ कि डराएको जस्तो क्या।
त्यस्तै लाग्यो। उहाँ त पुरै गाडीबाट झर्नु कि झर्नु भन्नु लाग्यो,
कता त्यता गएर पिर्छ भने होला।
त्यस्तै लाग्यो है। देख्न सकिन्छ हामी त्यहाँ एकदम पारी आइसकेको छौँ पुलदेखि त लगभग लगभग हामी पुल क्रस गरिसकेका छौँ।
डराएको जस्तो क्या।
त्यस्तै लाग्यो उहाँ त पुरै गाडीबाट झर्नु कि झर्नु भन्नु लाग्यो,
कता त्यता गएर पिर्छ भने होला।
त्यस्तै लाग्यो है। देख्न सकिन्छ हामी त्यहाँ एकदम पारी आइसकेको छौँ पुलदेखि त लगभग लगभग हामी पुल क्रस गरिसकेका छौँ। अब हाम्रो यात्रा गैँडाकोटको है साथीहरू। यहाँदेखि यता गैँडाकोट हेर्दै जाउँ त ल। बाटो त एकदमै बिजोग छ अहिले चाहिँ होइन साथीहरू। गैँडाकोटतिरको चाहिँ पुरै यस्तो छ कि बन्दैछ, तर के गर्नु कहिले बन्छ थाहा छैन।
खाएर हामी भिडियो बनाउने हो नि।
त्यस्तो हुन सकिँदैन।
पछाडि
ए म बाटो क्रस गर्दैछु साथीहरू। हेर म त, ओहो दाजु हामीलाई पनि लिएर जानु।
कहाँ बसेर जाने र यस्तो?
हाँ
कहाँ बसेर जाने?
केही छैन, बन्ने ठाउँै छैन। ल ठिक छ, ल
कहाँ बसेर जाने हो त्यस्तो?
जाऊँ न, हेरौँ न। यहाँ चाहिँ ठाउँ छैन भन्ने कुरा सुनेको थियो।
कहाँ बस्ने हो र?
ओहो ठाउँै रहेनछ यहाँ चाहिँ, हाम्रो दाजुकै अटो हुन त केही छैन, उता यता गरेर बसेर जाऊँ न त। ल आफ्नै दाजुलाई भेट्यो यहाँ चाहिँ, हामी चाहिँ यहीँ यसमै जान्छौँ।